विगत केही दिनदेखि काठमाडौँ उपत्यकामा गर्मी बढेको छ। केही स्थानमा निरन्तर चर्को घाम लाग्नुका साथै अधिकतम तापक्रम पनि बढिरहेको छ भने देशका केही स्थानमा पानी पर्ने सम्भावना समेत छ। वरिष्ठ मौसमविद विभूति पोखरेलले नेपालमा हाल पूर्वदेखि पश्चिमसम्म फैलिएको न्यून चापीय रेखा पूर्वी क्षेत्रको नजिक रहेको बताएकी छन्। उनले बिस्तारै मध्यभागमा वर्षा रोकिने र अत्याधिक गर्मी तथा तापक्रम बढ्ने जानकारी दिइन्। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागहरूमा तातो दिनको अवस्था रहेकाले पूर्व तयारी अवस्थामा रहनुपर्ने उनको सुझाव छ।
अहिले चाहिँ यो न्यूनचापीय रेखा यो पूर्वदेखि पश्चिमसम्म जुन रहेको छ त्यो चाहिँ पूर्वतिर धेरै नजिक रहेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ पूर्वतिर वर्षा भएको होइन, पूर्व मध्यसम्ममै छ, तर अब यो चाहिँ बिस्तारै मध्यमा पनि वर्षा हुने क्रमहरू चाहिँ रोकिने होइन, अनि लगभग अब यो गर्मीकै अत्यधिक यो तापक्रमहरू चाहिँ बढ्ने नै देखिन्छ। अहिले पनि हामीले यो सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागहरूमा चाहिँ अब प्रिपेयर हुनु होइन, तयारी अवस्थामै रहनु भनेरै हामीले दिएको छ। र अब तातो दिनकै अवस्था रहेको छ होइन। अब यो चाहिँ हामी पनि अब्जर्भ गर्दैछौँ होइन, र 2-3 दिन लगातार अझै पनि देखिएको खण्डमा चाहिँ हामी बेलुकासम्म चाहिँ अब यसलाई चाहिँ तातो लहर दिनुपर्ने अवस्था आउन सक्छ। ठ्याक्कै जस्तै अब यति नै वर्षा हुने भन्ने चाहिँ हामी भन्दैनौँ होइन, तर अब सरदरभन्दा चाहिँ कमै हुने देखिया छ देशका धेरै स्थानहरूमा होइन। त्यो भनिरहँदाखेरि चाहिँ बाढी पहिरो नै नआउने भन्ने चाहिँ हुँदैन। लामो समयसम्म खडेरी हुने होइन, अनि खडेरी भएपछि फेरि एकैचोटि चाहिँ वर्षा हुने त्यो अवस्था रहँदाखेरि चाहिँ हामी उत्तिकै बाढी पहिरोलाई पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। यो जोखिम त गण्डकी प्रदेशमा चाहिँ हाम्रो उसबाट आएको जस्तो लाग्छ मलाई, यो हाम्रो एनडिआरएमएबाट आएको जस्तो लाग्छ होइन। र अब अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग अब वर्षा चाहिँ सरदरभन्दा कम हुने नै देखिन्छ।
हालको अवस्थालाई निरन्तर निगरानी गरिँदैछ र उनले अझै 2-3 दिन लगातार यस्तै देखिएमा बेलुकासम्म तातो लहरको अवस्था आएको हो भनेर पुष्टि गर्नुपर्ने जानकारी दिइन्। उनका अनुसार देशका धेरै स्थानहरूमा सदरभन्दा कम वर्षा हुने देखिएको छ। सदरभन्दा कम वर्षा हुँदैमा बाढी पहिरो नआउने भन्ने हुँदैन। लामो समय खडेरी हुने र एकैचोटि भारी वर्षा हुने अवस्था रहँदा बाढी पहिरोको जोखिम उत्तिकै रहन्छ, जसका लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। गण्डकी प्रदेशमा बाढी पहिरोको जोखिमको विषय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडीआरआरबाट जानकारी आएको उनले बताइन्। पछिल्लो समय नेपालमा मौसम पूर्वानुमानमा प्रविधिको व्यापक प्रयोग हुने गरेकाले जानकारी गराउन सहज भएको उनको भनाइ छ। विगतको तुलनामा हाल पूर्वानुमान धेरै मिल्नुको मुख्य कारण प्रविधिको प्रयोग हो। जति नयाँ प्रविधि अपनाउन सकियो पूर्वानुमान त्यति नै सटिक हुने उनको भनाइ छ।
प्रविधिको व्यापक प्रयोग हुने चाहिँ मौसम पूर्वानुमानमा पनि हो। हामीले अब विगत हेर्ने र अहिलेको हेर्ने हो भने पनि होइन, विगतमा चाहिँ हाम्रो पूर्वानुमानहरू अब कस्तो हुन्थ्यो होइन, र अहिले चाहिँ कसरी हामी चाहिँ अब भनौँ न लगभग अब मिल्नै उसमा छौँ होइन। यो सबै प्रविधिकै कारण हो। हामीले चाहिँ जति चाहिँ नयाँ प्रविधि यसमा अपनाउन सक्यौँ उति नै हामी चाहिँ पूर्वानुमान मिल्ने नजिक चाहिँ हुन्छ। बाढी पहिरो चट्याङ होइन, यसमा चाहिँ अझ हामीले नयाँ नयाँ प्रविधिहरू त ल्याउनु नै बाँकी छ। त्यो पनि हामीसँग भएकोहरूमा चाहिँ अब हामीले अहिले यो चट्याङहरूको लागि सेटेलाइटहरूको पनि हेर्छौँ र सिस्टम पनि हेर्छौँ। यो चट्याङको लागि चाहिँ प्रणाली कहाँबाट कहाँ जाँदैछ, कस्तो खालको प्रणाली हो होइन, त्यसलाई पनि हामीले आधार मानेर चाहिँ पूर्वानुमान गर्छौँ होइन। अब यो बाढीको हाम्रो छुट्टै छ, हाम्रो सिस्टमै हामी अब नयाँ मोडलहरू युज गर्छौँ बाढीकै होइन, फ्लड फोरकास्टिङ मोडल भन्छौँ, बाढी पूर्वानुमानकै मोडलहरू चाहिँ हामी युज गर्छौँ। त्यस्तै अब यो मौसम पूर्वानुमानको लागि पनि अब हाम्रो विभिन्न मोडलहरू हामी आफ्नै पनि होइन, 3 दिनको भन्छौँ हामी जुन, हामी आफ्नै मोडलहरू पनि युज गर्छौँ। अब एनडब्ल्युपी भन्छौँ, न्युमेरिकल वेदर प्रिडिक्सन होइन, हामीसँग हामीले अब एभाइलेबल भनौँ न, हामीसँग उपलब्ध भएको चाहिँ हामी प्रविधिहरू चलाइ नै रहेको छौँ। विधि भन्दाखेरि पनि अब हाम्रो चाहिँ एउटा सञ्जाल छ होइन, नेटवर्क छ, लगभग देशभरि नै हामी चाहिँ हाम्रो सञ्जाल छ। यद्यपि अब यो माथिल्लो भूभागहरूमा हैन, उच्च भूभागहरूमा चाहिँ हाम्रो अलिक कम छ, उच्च हिमालय भूभागहरूमा। तर देशैभरि नै हाम्रो सञ्जाल भन्नुपर्छ, हामीले सञ्जाल छ हैन, हाइड्रोमेट्रोलोजिकल नेटवर्क भन्छौँ। अनि त्यसमा चाहिँ हाम्रो विभिन्न अब्जर्भेसनहरू हामी लिन्छौँ अनि त्यो अब्जर्भेसनलाई पनि हामीले चाहिँ आधार बनाउँछौँ। त्यो अब्जर्भेसन प्लस अब डिफ्रेन्ट मोडलहरूको हुन्छ, विभिन्न मोडलहरूको हैन। अनि त्यसैका आधारमा चाहिँ हामीहरूले र अहिले सेटेलाइटहरू पनि छ हामीसँग हैन, लेटेस्ट सेटेलाइट मोडलहरू हामीले यो सबै नै युज गर्छौँ।
चट्याङको पूर्वानुमानका लागि स्याटेलाइट र मौसमी प्रणाली कहाँबाट कहाँ जाँदैछ र कस्तो खालको प्रणाली हो त्यसलाई आधार मानेर पूर्वानुमान गरिने उनले बताइन्। उनले बाढीको पूर्वानुमानका लागि छुट्टै नयाँ फ्लड फोरकास्टिङ मोडल, बाढी पूर्वानुमान मोडल प्रयोग गर्ने गरिएको जानकारी दिइन्। उनले मौसम पूर्वानुमानका लागि आफ्नै 3 दिने मोडलहरू र संख्यात्मक मोडल, भविष्यवाणी जस्ता उपलब्ध प्रविधिहरू चलाइएको उल्लेख गरिन्। देशभर फैलिएको जलमौसम सञ्जाल मार्फत मौसम सम्बन्धी तथ्याङ्कहरू संकलन गर्ने गरिएको बताइन्। उच्च हिमाली भूभागमा यो सञ्जाल केही कम भए पनि देशभरिका विभिन्न स्टेसनहरूबाट प्राप्त अब्जर्भेसन, डिजिटल मोडलहरू र पछिल्लो स्याटेलाइट तथ्याङ्कलाई आधार मानेर दैनिक मौसम पूर्वानुमान गर्ने जानकारी दिइन्। मौसमविदहरूले जलवायु परिवर्तनका कारण नेपालमा मौसमीय चरम अवस्था क्रमशः बढ्दै गएको चेतावनी दिएका छन्। लामो खडेरीपछि एक्कासी भारी वर्षा हुने, अत्याधिक गर्मी बढ्ने तथा बाढी पहिरो जस्ता विपदका घटना दोहोरिने जोखिम बढिरहेकाले नागरिकदेखि सम्बन्धित निकायसम्म सबैले समयमै सतर्कता अपनाउनु पर्ने आवश्यकता औँलाएको छ। आधुनिक प्रविधि र पूर्वानुमान प्रणालीको प्रयोगले जोखिमबारे अग्रिम सूचना दिन सहज भए पनि त्यसलाई व्यवहारमा उतार्दै पूर्व तयारी, जनचेतना र विपद व्यवस्थापनमा प्रभावकारी समन्वय हुन सके मात्र सम्भावित क्षति न्यूनीकरण गर्न सकिने विज्ञहरूको भनाइ छ।